नमस्कार, कार्यक्रम टोलटोलमा स्वागत छ। म लक्ष्मण ढुङ्गाल। हामी तपाईहरूकै गाउँठाउँमा गएर समसामयिक विषयमा केन्द्रित रहेर कुराकानी गर्ने गर्दछौँ। आज हामी धनगढी उपमहानगरपालिका वडा नम्बर 8 मा रहेको राधाश्वामी टोलमा आएका छौँ। यहाँका स्थानीयहरूले कस्ता समस्याहरू भोग्नु परेको छ त, यसै विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। नमस्कार, तपाईँको नाम र ठेगाना भनिदिनुहोस् न है।
नमस्कार। मोर नाउँ रामफुल देवी चौधरी हो। मैं राधाश्वामी टोल में बैठू, जग्गा सुकुम्बासी थोरचे बा नन को का कठै कुलो ढेकुवा में थोरचे से जमिन लगभग सब 5 धुर नहीं पुगी हो।
ए ए कति जति जमिन छ तपाईँहरूको यहाँ?
सब खोला बगा के सब ड्याम बाँधे कठी ड्याम बाँधने दिठाई।
ए
अब नगरपालिका मने आयल रहे, अब त करुणा में कचरा हाले कहतै, कचरा कचरा हाल्नु रे यस्तै भनेको थियो।
ए कचरा हाल्ने भनेको थियो? ए अनि तपाईँहरूको त जमिन थोरै रहेछ, आफ्नो गुजारा चाहिँ कसरी गर्नुहुन्छ तपाईँहरू?
तब गुजारा यस्तै काम साम कैके मजदुरी कैके जग्गा ए अट्रै हो, जग्गा अट्रै हो, काम करथी खैथी सब चीज किन किन
के काम गर्नुपर्छ? मजदुरी भन्नुभयो, कस्तो प्रकारको काम?
मजदुरी इट्टा सिट्टा बोक बोक घर बनाउने।
ए घर बनाउने काम गर्नुहुन्छ? कति वर्षदेखि गर्दै हुनुहुन्छ तपाईँ यो काम?
कता वर्ष हो गेल, कता वर्ष, बहुत वर्ष हो गिलस यहाँ बैठते, बहुत वर्ष हो गेल। सभी नरवा जम्मै बगाइटा। अब नगरपालिका आयल रहे, नगरपालिका का ड्याम बाँधे कली का कहता कचरा बगा अट्टा फोनमा यहाँ करुणा हमरा कली कचरा नहीं फेंकाब, हमरा ड्याम बाँध हमरा कली।
अनि तपाईँहरूले के भन्नुभयो त? यो खोला चाहिँ कहाँबाट आउँछ? खोलाको नाम के हो यो?
खोलाको नाम, खोला त नाम त नहीं पता होना, यस्तै खोलै हो।
ए नाम थाहा छैन है। ए कहाँबाट आउँछ यो पानी?
यो पानी अब खै कहाँबाट आए त पता नहीं पैठिना, आइना त कहाँ से आए, मैं आए बर्खा में सब भटका ले गिले बा, कुछ नहीं हो हमार।
ए भनेपछि यहाँ माथि घरसम्म पनि पुग्छ त्यो पानी बर्खामा?
पुग्न नहीं पुगत, सब भटका देले बा पाछे, सब भटका देले बा, कुछ नहीं हो अब हमार।
ए भत्काउँछ। ए
अब नगरपालिका के मने आयल, अब आयल रहे बिहान के का कहते जब कचरा हाल देऊ कहते, कचरा कहाँ अब फोहर के काम में कचरा हालना पड़ी, सब तो यहाँ करुणा लागता और उन्हें फोहर फाले कहते नहीं कि ड्याम बांध देना।
ए कहिले आइएको थियो तिनी नगरपालिकाबाट मान्छे चाहिँ यहाँ फोहोर फाल्छ भनेर?
अब बिहान के 8 बजे, 8 बजे।
ए आजै आउनु भएको थियो? ए तपाईँहरूको यो टोलतिर चाहिँ यो शिविरमा कति जति घर छन्?
कई ठो बटे अस्ते हुई 29-30 घर हुई कि 32 घर सम हुई सायद, बहुत घर बा।
ए भनेपछि खोला पहिला कहाँ थियो? परै थियो कि आजकल तपाईँ घरनिरै पुगेको छ खोला?
खोला त बड दूर रहे, आजकल सब भटक के यी वर्षा भटक के सब यहाँ पुग गेल, घर सम पुग गेल।
ए
बड़ समस्या बा हमार।
तपाईँहरूको जमिन खोलाभन्दा पर पर पनि थियो, पछि अहिले खोलाले बगाइहाल्यो जम्मै?
सब बगाइदियो।
ए कति जति बिघा जति त्यो खोलाले मास्यो?
बिघा त नहीं रहे, ऐसा धूर जति रहे।
ए अरूको तपाईँहरूको जमिन आउनुभन्दा पहिला अर्को जमिन थियो कि खोला आउनु?
नहीं अट्रै हो, पहिले ही से अट्रै जगह हो, अट्रै हो।
ए ए
ठो ठो बैठक भरी बा। अब अट्रै से खोला बगारे हटा हो, नगरपालिका कहते ड्याम बाँध और कचरा फेंकाए कहता, ड्याम बाँध दे कुछ सुविधा रहना। अब गरीब मन के कुछ सुविधा कह दिए कह के हमरा सोच थी, वो कसी कसी करत।
ए त ऊ के भन्छ त्यसलाई, त्यो ढुङ्गा हालेर बाँध बाँध्दैनन् भन्यो? ए
नहीं हूँ तत्काल को लागि कचरा फेंका दी हूँ, पाछे ड्याम हूँ कचरा सब कचरा फेंक दी घर पाछे, अटरा गंधाए अटरा गन्धाए, कहाँ से ना कचरा फेंकाए तब फोहर।
अनि तपाईँहरूले चाहिँ हाल्न दिन्न भन्नुभयो कि है?
न हाम्रो के लिए नहीं देव फारी हमरे, बरु ढुङ्गा लेके ड्याम बाँध देऊ, हमरे कचरा हाले नहीं देव।
ए
अटा फोहर सब कटा समाज के मने हमन कटा गई था फोहर बा। करुणा के बेला में ऐसी तोरे करथो गया तोहन रोग नहीं लागे के कटरा मने गई था, कटरा मने गई थे। अब 8 बजे और आयल थे, हमरे के लिए ड्याम बाँध देऊ, ते कहले ड्याम तो पछि पछि हुन्छ कलै, पछि पछि अब कब कबसम्म हुई मने बेगा के सके तब।
अनि यो खोलाले गर्दाखेरि चाहिँ तपाईँहरूलाई निकै समस्या पर्ने रहेछ। यो खोलाभन्दा पारि चाहिँ कुन गाउँ पर्छ?
एक नम्बर कटान।
ए, त्यो कटान हो परको? ए, तपाईँहरू पारी जानुहुन्छ यो खोला भएर?
पारी ते ओसे काम ते रहत है, कबु कबु परत काम।
ए, अनि यहाँ पर जाने बेला चाहिँ कसरी जानुहुन्छ त यो खोलाले चाहिँ?
पारी पानी घटत तब पानी एकचोटि तब बैठी।
ए, अनि आवश्यक काम परेपछि जानै पर्ने बाध्यता भएपछि कुन बाटो भएर जानुपर्छ त तपाईँ?
हमरा जैबे नहीं कठे कैसे जैना हो। ऊ वहाँ पारिक मनन के अप्ठ्यारो हुइथिन, अब सब दोकान सोकान ते यहाँ रहना पर्थी, उनके बहुत समस्या पर्थिन। ओट्टा फेरि बुझ देत है उन्हें।
ए, भनेपछि उहाँहरूलाई पारीका मान्छेलाई बढी समस्या छ।
पारी वहाँ पारिक मन के बहुत समस्या बटिन। सब सामान सब चीज सामान सब यहीं पार लेना हुइथिन। और भारी 12,000 ते कैसे ले यही। ये बहुत समस्या बटिन, सबके समस्या बा। नगरपालिका बाइल रहे और तो कचरा फेंकाए कहता, कचरा फेंकाना से फोहोर नहीं लागी। अपने कचरा नगरपालिका के मनाइ का कले बावै उ मास्क हाल फाइदा हुई ते कचरा घर के पछाडि कचरा फेंटे।
ए, मास्क लाउनु गन्ध आएपछि भन्यो उहाँहरूले। ए, अनि तपाईँहरूले चाहिँ कस्तो विरोध जनाउनु भयो, हाल्न दिने कि नै अब?
नहीं नहीं, अटा फोहोर कहाँ हाले देवी,
ए, अब ए, वडाले चाहिँ के गर्छन्?
ड्याम बांधी।
वडाबाट के भन्नुहुन्छ वडा अध्यक्षज्यूले चाहिँ आउनुहुन्छ कि नै यतातिर तपाईँको?
आइल रहे आज
ए, आज अरू दिन आउनुहुन्थ्यो कि नै?
और दिन आयल आयत हेरे हेर के चल जाए, काम चाहिँ नहीं कर ले हो।
ए, काम गरेन। अनि अरू समस्या के छन् तपाईँको टोलतिर तपाईँहरूलाई?
समस्या बहुत बा, रोड की समस्या बा, सब चीज की समस्या बा। गरीब मनन के जस्तै का आंधी वांधी आए टाइल वाइल सब फुटा देत, घर भसका देत ते उ नगरपालिका कैसे करत, धनी धनी मनन है टाई उ टीन दी तिरपाल दी, हमिन गरीब मन है कुछ फिन देले हो नगरपालिका, कुछ फिन देले हो, ऐसी कर ले बा नगरपालिका ले।
ए, गएको वर्ष हुरी आएको थियो है, उसले गर्दाखेरि नोक्सान भएको थियो सबैको। तपाईँको के के भएको थियो त्यति बेला?
हमार यी सब खपरा सब यी सब खपरा सब फूट गिर खपरा, नगरपालिका कुछ फेरे कर ले हो, टीन नहीं देले हो। ई टीन ते किन के टीन लेते सस्ता मस्ता।
अब यो तपाईँले टिन प्रयोग गर्नुभएको छ, यस्तो टाइलहरू चाहिँ उडाएर लग्यो, फुटिहाल्यो?
सब फुटल हो, सब फुटल हो, कस्तो ढारल बाई समस्या गरीब मनै। अब मजदूरी मनै हमरा काम करे खैठी, 1-2 रुपया आए तो हमरा चामल लेठी कपड़ा लेठी पैसा उड़ा जात, कुछ सुविधा भी नहीं कर दिलो, कुछ सुविधा नहीं कर दिलो नगरपालिका ले हमार।
ए, अनि राहत पाउनु भएन तपाईँहरूले है?
राहत ते पहली थोर थोर पहली 25-25 किलो चामल दाल अस्ते पहली थोर थोर।
के के पाउनुभयो? ए, अनि तपाईँको भनाइ चाहिँ के थियो, कति पाउनु पर्ने थियो तपाईँले? तपाईँको चित्त केमा बुझेन त? नगरपालिकाले राहत कमाइदियो भन्नुभयो, कति पाउनु पर्ने थियो तपाईँले?
अब राहत ते मजदूरी नहीं ते थोर से देना रहिस ना करते सहयोग करना रहिस, कुछ नहीं कर नगरपालिका। उ राहत फे चामल फे हमने कहत कहत देहल पलटल 25-25 किलो देहल, तब से नहीं देहल लागल।
ए, अब नगरपालिकाले तपाईँको टोलतिर चाहिँ राम्रो काम के गरेको छ? ओडाले भयो, नगरपालिकाले के राम्रो गरेको छ कामहरू?
कहाँ काम कर ले, कुछ काम कर ले हो, सबसे काम ड्याम बनना रहे मटे। अब बर्खाई लागल, कहूँ बर्खा से घर रह जाते हमरा कहाँ जाबी। अब बटे पुल के समस्या, पारिक मन के पुल के समस्या कटवावे ऊ फेंक करे पड़ल नहीं ते। अपने भर वहाँ बाजार में मकान बना के बैठल रहना, हमारे यहाँ गरीब मन के समस्या नहीं बुझ देना, वो का सरकार के नगरपालिका हो, कुछ नहीं हो।
अब अन्त्यमा चाहिँ तपाईँलाई के भएपछि सजिलो हुन्थ्यो?
हमरा कथी यू काम कर दो, हाँ भइहाल्छ भइहाल्छ, तब से ओरा गिल चल जिना, तब से बाटे ओरा गिलस गरीब मन के अटरे हो मोर।
भनेपछि तपाईँलाई अब त्यो खोलाको तटबन्धन चाहियो है?
खोलाको तटबन्धन चाहियो, पुल चाहियो।
हुन्छ, कुराकानी गर्नुभयो, धन्यवाद है। नमस्कार, तपाईँको परिचय दिनुहोस् न है, नाम र ठेगाना।
नमस्कार। सीता कुमारी चौधरी, राधाश्वामी टोल घर बा।
यो शिविर हो है तपाईँहरू कति सालदेखि बस्दै हुनुहुन्छ?
यी शिविर हो, सुकुम्बासी हो, शिविर त शिविर हो, सुकुम्बासी हो।
ए भनेपछि कहिलेबाट बस्दै हुनुहुन्छ तपाईँहरू यो शिविरमा?
धेरै वर्ष भयो लगभग।
अनि तपाईँहरू चाहिँ के गर्नुहुन्छ नि?
लेबर काम।
लेबर भनेपछि पहिलादेखि गर्नुहुन्थ्यो कि?
पहिले कमैया रहे, कमैया से अब कमैया छुटपुट हो गेल ते अब लेबर काम, अब सधैँ लेबर लेबर करेर।
कमैया हुनुहुन्थ्यो पहिला?
पहिले कमैया, कमैया से अब यहाँ सब बैठे ते अब फार फार बैठली। तब अब सब लेबर काम करते, सब लेबर काम करते। अब यहाँ नरवा भगाई भगाई करता।
लेबरी काम चाहिँ को को गर्नुहुन्छ घरका?
घर का पहले तो अब हमरे कर लिया, अब लड़का हो गया, लड़का करते।
कति वर्ष भयो त्यो छोरालाई चाहिँ तपाईँको?
छोरा को त
20 भन्दा माथि भइहाल्यो। ए भनेपछि सबै
20-25 हो गेल हुई।
के के काम गर्नुपर्छ लेबरीमा, कस्तो प्रकारको गर्नुहुन्छ?
ईंटा बोकना, गाढ़ा बोकना, मसाला बोकना, मसाला बनाना, अब काम तो यही हो लेबर के काम।
ए भनेपछि घरहरू बनाउनुहुन्छ है? ए अनि घर दिहाडीमा जानुहुन्छ, कति जति कमाउनुहुन्छ दिनको, कति दिनुहुन्छ उहाँहरूले मिस्त्रीले?
अब दिहाड़ी तो दिहाड़ी। हाँ, दिहाड़ी। दिनको त अब लेबर दिहाड़ी लेबरन के कतरा 500 मात्रै त हो, 500 में का।
छोराले मिस्त्री काम गर्नुहुन्छ कि लेबरी काम?
छोरा त मिस्त्री हो।
ए भनेपछि उहाँहरूले त बढी पाउनुहुन्छ होला है?
बढी अस्ते हो 6-7। अब खैना फेर सब चीज ओम्हे से किनना, तेल मिर्चा चामर सब वही से, खेती न किसानी, अब का करना हो, सब ओम्हे से गुजर करना।
ए भनेपछि लेबरी काममा चाहिँ तपाईँलाई थोरै पैसा मिल्ने रहेछ, त्यो पैसाले चाहिँ के के गर्नुहुन्छ तपाईँ? भनेपछि किनेरै खानुहुन्छ है?
सब किनेर खा, सब ओम्हे से किनना, नून मिर्चा तेल सब चामर सब ओम्हे से किनना, लुगा लत्ता सब ओम्हे से किनना, हारी बीमारी सब ओम्हे से खर्चा चलैना। अब कहाँ से का।
लेबरी काममा चाहिँ के के गर्नुपर्छ तपाईँले? बढी काम गर्नुपर्छ कि कम काम हुन्छ?
अब कभू बढ़ी हुई, कभू कम हुई, कम फे हुई सकत, बढ़ी फे हुई सकत। जस्तै ढलान सलान हुई ते बढ़ी हो जाए कर्रा फेन। अब कभी कभी चुनाई उनाई प्लास्टर उलास्टर हुई ते उतना कर्रा नहीं रहा।
तपाईँलाई चाहिँ काम गर्न, लेबरी काम गर्न सजिलै लाग्छ कि गाह्रो लाग्छ, के छ?
अब का रही सजिलो, अब काम करना मन काम करना कौन सजिलो काम रही।
भनेपछि गुजारा चलाउन त गर्नु पर्यो है।
गुजारा अब पेट तो पालनै परे, अब नहीं पाल के फिर नहीं छुट्टी हो। अब कर्रा रहे चाहे जैसन रहे। तब
लेबरी काम गर्दाखेरि चाहिँ जस्तो इँटा दिने, गारो बनाउने काम गर्छु भन्नुभयो है, मिस्त्रीको भन्दा त तपाईँहरू पनि खटिनुहुन्छ है बढी, मिस्त्रीको भन्दा काम बढी हुन्छ तपाईँहरूको।
अब गाढ़ा मसाला बनाना, मसाला देना, ईंटा देना, ईंटा बोकना।
भनेपछि थोरै पैसा दिए जस्तो लाग्दैन तपाईँलाई? 500 भनेको चाहिँ थोरै पैसा हो जस्तो लाग्छ?
अब थोर लागत अब कम काम ज्यादा कराइबो ते पैसा कम लागत, अब का करना हो, वहाँ किच किच करबो ते फेर कठै अतरा पैसा उतरा पैसा। अब वही जतरा दिही उतरे ते लेहल जाई। अब अपने जेब से तो नहीं निकाल के खर्चा करे परल।
अनि तपाईँहरूको टोलमा त यो नाला पनि रहेछ है, खोला। खोलाले चाहिँ के के समस्या गर्छ तपाईँहरूलाई?
खोला का बाढ़ आते वहाँ भसर भसर जमा काटत, सब काट के ले जा चुकल, घर पुग गेल। अब ये साल बंधेज करही करही नहीं ते अब की साल तो पोहा के ले जाई सब। सबसे समस्या तो ये नाले ते कर लेबा सब समस्या। अब वहाँ से फिर सामान पुगाई थे ते कुछ देवे नहीं करते, पता नहीं कहाँ करे थे। कभी कृपाल आए, आंधी सांधी हुर्री उड़ाए ते कृपाल बाँटत, कृपाल फिर नहीं पुगत यहाँ। सब वहरे कहाँ कहाँ बटही, कहाँ कहाँ बटही, कहूँ पैसा दी तो पैसा भी नहीं पुगी, कृपाल पुगई तो कृपाल फिर नहीं पुगी। गरीबन ते कोई हाथ ही नहीं लगाए।
भनेपछि अब त बर्खा महिना पनि मौसम आउन लाग्छ है, बाढी आउने, अब तपाईँहरू चिन्तित हुनुहुन्छ यसको कारणले?
तो यहाँ अतरा डर लागत, अब आइटा बर्खा टेम फेन। अब इस साल बंधेज कर देव कथै ते अब अर्को साल हुई, अर्को साल हुई, अर्को साल तो इस साल तो ले जाई पोहा के, तो अर्को साल करके का करी। जब काम बिगड़ जाए तो काम बना के का फायदा हो कब ये ज्यादा समस्या बा हमार।
यो खोलाबाट चाहिँ सर्पहरू कतिको आउँछन् घरतिर?
बहुत। अब जतरा उ निकलना, अब वो टेम आ जाए ना सब कतरा हो कतरा हो। सर्फक तो ठेगाने नहीं हो, त्यो ठाउँ ओकर तो घरे हो।
अब यो खोलाबाट तपाईँहरू वारपार कसरी गर्नुहुन्छ?
वार पार कहाँ अब हुइबे नहीं करत बाढ़ भरे में।
जानु परेपछि कुन बाटो भएर जानुहुन्छ?
बाटो जा जैना उन्चा लागत डगर ते घूम के जैठे वहाँ भन्सार वहाँ से, नहीं तो जैबे नहीं करते। बाढ़ घटी तब जैठे, नहीं तो जैबे नहीं करते। छिपाल पल रहे यहाँ सब बाढ़ हमन।
उता पारी जाने काम पर्दैन तपाईँहरूको?
खासे त नै पड़त, अब कभी कभी पड़त ते बाढ़ घटत तब जैठै।
अब यो नालाले गर्दाखेरि चाहिँ के के दुर्घटना हुन्छ, के के घटनाहरू सुन्या छन् यो नालाले?
दुर्घटना त वैसिके नै सुन मिलल हो। अब मोटरसाइकिल कबू फंस जाए, कबू ट्रैक्टर फंस जाए, कबू गाड़ी फंस जाए, तो वैसी के हुई तो वैसी के खासे दुर्घटना ते।
मान्छेहरू डुबिया छैनन् त्यहाँ बग्ने?
मान्छे त यहाँ त बगे त नै बगल हुई त अभी डूब के बूढ़े मुठै बा निकाल लेथे, फिर बच जिथे ते देखा दे। वो बेर गाड़ी फसल रही ये साल, रात भर रही गेल गाड़ी, वहीं बिहान के निकल के गाड़ी।
तपाईँहरूले पुल बनाउनको लागि चाहिँ पहल किन गर्नु भएन, आवाज किन उठाउनु भएन?
आवाज उठाइ थे त आवाज सुनथे, सुनबे नहीं करते त का आवाज उठा के का करना। यहाँ पुल के उनचाए दोसर ठाउँ लगा देते, रोड के आए तो रोड दोसर ठाउँ में करा देते, ते अब कतरा आवाज उठेना हो। मनै त आवाज उठाए तो मर त नहीं जाए।
खानेपानीको अभाव छ भन्नुभएको थियो एकजना दिदीले अगाडि। के
खाने पानी फेन खाने पानी सब ठाउँ पुगल बा, सब ठाउँ पुगल बा, ई टोल में कहाँ आयल बा।
अनि के खानुहुन्छ तपाईँहरू, कहाँको पानी खानुहुन्छ?
नल का पानी खाए।
नलको पानी त बिराम हुन्छन् भन्छन् है, बिरामीहरू पर्नुहुन्छ छैन तपाईँहरू, के के समस्या हुन्छन्?
अब बीमारी पड़ो चाहे निरोग रहो, अब पानी खाने पानी देबे नहीं करी ते वो कहाँ। अब नल का धारा तो खाए तो पड़ल, अब बिना पानी तो क्यों नहीं रह सकी।
रोडको समस्या, यहाँ रोड पनि नरहेछ है, पिच रोड कच्ची छ।
रोड फेन पूरा कच्ची बा, सब यहाँ वरिपरि बन गेल, बीच में छोड़ देला, न रोड हो न ते डैम हो, कुछ नहीं हो।
यो बाटो कहाँ जान्छ, यो कच्ची बाटो?
यो कच्ची बंगरासम्म, फिर उता मुहर जम्मा पिच बा, यहाँ सम्म हो बंगरासम्म मात्रै यह बीच में यह टोल के कच्ची बा यहाँ जम्मा।
अब तपाईँहरूलाई चाहिँ के भएपछि सजिलो हुन्थ्यो, के गर्नु पर्यो नगरपालिकाले?
नगरपालिका अब रोड बना दी, पाछे डैम बना दी तो सजिलो हुई ना। सबसे तो रोड के हो खाँचो, डैम के खाँचो, सबसे तो डैम के खाँचो बा। कैसे के अब हमार घर जमा भटकटा, सबसे असली तो वो हमार डैम के खाँचो बा।
हुन्छ, कुराकानी गर्नुभयो, धन्यवाद है।
हुन्छ।
नमस्कार, तपाईँको परिचय दिनुहोस् न।
हजुर नमस्कार। मेरो नाम चाहिँ नेत्रादेवी कठायत। हामी अब धनगढी वडा नम्बर 8 राधाश्वामी टोलमा।
कहिलेबाट बस्दै हुनुहुन्छ यो टोलतिर?
म चाहिँ भयो 5-6 वर्ष जति भयो।
भनेपछि अहिले चाहिँ हाम्रो अगाडि पछाडितिर हामीले यो फोहोरको थुप्रो देखिरहेछौँ, यो फोहोर चाहिँ कहाँबाट आयो तपाईँहरूको यो टोलतिर?
हजुर। अब यो फोहोर त के अरे यहाँ अब सबै यहाँ बाँधको लागि एकदमै समस्या छ होइन। जस्तो जमिन गइरहेको छ तल नालाले गर्दा, नदी छ होइन, माटो बगिरहेको हुनाले उनीहरूले अब तत्कालको लागि माटो नबगोस् भनेर अब नगरपालिकाबाट कताबाट यता ल्याएर फाल्दैछन्। अब उनीहरूको समस्या छ, यहाँ तल सबै हेर्नु न माटो बगिरहेको छ, त्यही भएर उनीहरूले माटो नबगोस् भनेर चाहिँ यसरी ल्याएर हालेको हो यो। अब नगरपालिकाबाट केही यहाँ बाँधको तटबन्धको लागि केही व्यवस्था भइदिएको भए उनीहरूले पनि यो फोहोर फाल्थेनन् होला होइन। अब सबैको समस्या छ, आफ्नो जग्गा यसरी गइरहेको छ, उनीहरूले पनि बचावटको लागि त केही गर्नु पर्यो। अब यो फोहोरले गर्दा चाहिँ अब वरिपरि सबैलाई दुर्गन्ध चाहिँ भइरहेको छ।
भनेपछि नगरपालिकाले यो तटबन्धनको लागि बाँध बाँध्नको लागि फोहोर ल्याएर यहाँ फाल्ने गरेको छ, यो काम चाहिँ राम्रो हो जस्तो लाग्छ कि नै?
हजुर। राम्रो त होइन नि यो, पक्कै पनि राम्रो होइन। यसले गर्दा अब रोग लागिरहेछ। अहिले त जाडो मौसम छ होइन, प्रायः अब गर्मी मौसम लाग्यो भने यसले गर्दा दुर्गन्ध बढ्छ, रोगहरू बढ्छ। सबैजना अब एकदमै यहाँको अवस्था पनि सबैजना निम्न खालका वर्गका मान्छेहरू छन्। यहाँ सबै दिनभरि काम गरेर एक छाक कसरी टार्ने भन्ने समस्या भएका मान्छेहरू छन्। अब यहाँ यसले फोहोर फालले गर्दा पनि अब मान्छेलाई हिँड्न गाह्रो छ, रोड त्यस्तै समस्याको छ, तटबन्ध छैन, नाला पनि व्यवस्थित छैन। अब रोडले गर्दा पनि धेरै समस्या भइरहेको छ यहाँ, गाह्रो छ।
यो रोड भन्नाले कच्ची छ यो रोड, के के समस्या हुन्छ यो रोडले?
हजुर। कच्ची रोडमा त अब भन्नु न हिलो, पुरै हिलै हिलो छ क्या रोडमा। अब ग्राभल पनि छैन, पिचको त कुरै छाडिदिउँ, ग्राभल पनि छैन। अब हिँड्दाखेरि यही यो बाटोबाट भएर अब यो के अरे तल मलामीहरू जान्छन् नि त यतातिर, के भन्छन् तल आर्यघाट छ नि त हाम्रो, अनि यही बाटो भएर जान्छन्। एक दिन पानी पर्ने बित्तिकै पुरै चिप्लो भएर बाटो खराब भएछ, मान्छेहरूलाई हिँड्न समस्या, चिप्लेर कति अस्ति त पानी परेको दिन पनि 2-3 जना मान्छेहरू त चिप्लेर पनि लड्नुभयो, हामीले देख्यौँ होइन। त्यो बाटोको त धेरै समस्या, यहाँ त जताततै समस्या छ, पानीको समस्या छ, बाटोको समस्या छ, अब तटबन्ध छैन, घरहरू यसरी बगेर जाँदैछन्, उनीहरूलाई घरवालाहरूलाई पनि एकदम गाह्रो छ, गाह्रो छ, धेरै चिजको गाह्रो छ यहाँ त, समस्या छ।
भनेपछि तपाईँले कति वर्ष अगाडिदेखि यस्तो समस्याहरू देख्दै हुनुहुन्छ अथवा झेल्दै हुनुहुन्छ?
अब म त यहाँ बसेदेखि नै देखिराखेको छु, मेरो त अब घर रोडभन्दा अलि पारी हुनाले हामीलाई समस्या कम छ, तर समस्या सबैको समस्या एउटै हो नि त। जहाँसम्म मलाई समस्या परेन भनेर मैले नबोल्ने होइन, समस्या सबैलाई हो। हाम्रो समाजमा बसेका सबैलाई अब समस्या नै छ यहाँ बसेका मान्छेलाई।
भनेपछि यो कटान हुँदै गएपछि तपाईँको घरतिर पनि पुग्न सक्छ है?
हुन्छ, त्यो त अवश्य हो। कटान हुँदै गयो भने पोहोर साल यो मतलब यो जग्गा जमिन भनेको अलि परसम्मै थियो होइन, एक वर्षको पानीले काट्दै काट्दै यहाँ पुगिसक्यो।
ए
जग्गा त गयो नि, अर्काको जग्गा गयो। अब यसरी फोहोर फाल्दाखेरि हामीलाई दुर्गन्ध पनि भयो।
तपाईँहरू पारीतिर जानुहुन्छ कि नै? खोला पारी पनि टोल रहेछ है।
पारी त जान्छौँ, बाटो राम्रो छैन, त्यो भएर घुमेर जानुपर्ने हुन्छ। उताबाट धेरै टाढाबाट घुमेर जानुपर्ने हुन्छ, बाटो राम्रो छैन, पानी छ। अब अस्ति आएको पानीमा पनि दुई तिनजना मोटरसाइकल चलाएका मान्छेहरू पनि बगेर यतासम्म पुग्यो, 2-3 दिन लगाएर मोटरसाइकल निकाल्यो होइन। मान्छे हिँड्न पनि गाह्रो छ, बच्चा बच्चीलाई नि कतिखेर पानीले बगाउँछ कि भन्ने चिन्ता हुन्छ। प्रायः जसो हिँड्दैनन्, डरले पनि हिँड्दैनन्, त्यस्तो छ।
भनेपछि त्यस्तो घटनाहरू सुनिएका छन्, कोही डुबेका अथवा बेपत्ता भएको पनि घटना छन्?
डुबेको त अहिलेसम्म त्यस्तो मान्छेको त्यस्तो ऊ भएको अप्ठ्यारो त देखेको छैन, तर मान्छे बगेको अनि त्यसरी अब अप्ठ्यारो भएको साधनहरू बगेका त्यस्तो चाहिँ घटनाहरू छन्।
यो खोलालाई चाहिँ के नामले चिनिन्छ, के भन्छन् तपाईँलाई थाहा छ?
हाम्रो यो खोला चाहिँ सेतो पुलबाट बगेर आउँछ होइन, खोलाको नाम त मलाई त्यति थाहा भएन।
ए भनेपछि यहाँ फोहोर पानी पनि बग्ने गरिरहेको छ त्यसपछि उताबाट।
पानी त फोहोर छ, एकदमै फोहोर, धेरै फोहोर छ पानी त।
अब स्थानीय सरकार आएपछि चाहिँ अब नगरपालिकाले सबै काम हेर्न सक्दैन भनेर वडा कार्यालयहरू हरेक वडामा छुट्याएको छ। वडा कार्यालय चाहिँ के गरिरहेको छ तपाईँको टोलतिर, यो वडातिर?
अब हाम्रो यतातिर त खासै केही कामै भएको जस्तो देखिँदैन, हजुरहरूले पनि देखिराख्नु भएको छ होइन। बाटोको सुविधा छैन, अरू चिजहरूमा हेर्न आउनुहुन्छ होला। अब आए पनि यसो बाटोको लागि व्यवस्था गरिदिनु पर्यो, तटबन्ध गरिदिनु पर्यो, मेन आवश्यकता हेर्नु पर्यो क्या मान्छेले होइन। अब अरू त्यसपछिका अब सानो सानो आवश्यकता भन्ने कुरा त पछि छँदैछन्, तर मेन के छ भने रोड चाहियो नि यहाँ मान्छेलाई आवतजावत गर्नलाई। अब 400-500 मिटर जति मात्रै बाँकी छ पिच गर्न, त्यति मात्रै गरिदिएको भए पनि हामीलाई सजिलो हुन्थ्यो। अब उता 9 नम्बर वडालाई छोएको छ, उतातिरको रोडहरू पिच छ, यहाँनिर हुलाकी रोड छ त्यो पनि पिच छ होइन। हाम्रो अब यहाँनिर 400-500 मिटर मात्रै रोड अब पिच छैन, त्यो पनि समस्या भयो। मान्छेहरू धेरै जसो ट्र्याक्टरहरू यतैबाट हिँड्छ, टिप्परहरू यतैबाट हिँड्छ, स्कुलको बसहरू हिँड्छन्, तर बाटो राम्रो छैन के, मेन बाटो राम्रो छैन, बाटोमा नालाको सुविधा छैन। अब अलिकति पानी आउने बित्तिकै सबैको घर घरभित्र पानी धेरै दिन त नरहे पनि तर बग्छ नि त, जे भए पनि मान्छेलाई गाह्रो चाहिँ छ।
ए अब वडाबाट चाहिँ महिलाहरूका लागि चाहिँ उद्यमी हुनुका लागि के गरेको छ? आउँछ कि नै रोजगारीको अब व्यवस्था चाहिँ कहिलेकाहीँ?
अब त्यो त रोजगारीको लागि तालिमहरू आइरहेको हुन्छ होइन, त्यो सबै कुरा हाम्रो घरैनिर ल्याएर दिने पनि होइनन्। त्यो अवस्था भनेको हामीले पनि जानुपर्छ, हेर्नुपर्छ, नगरपालिका हामीले पनि सम्पर्क गर्नुपर्ने हो होइन, उहाँहरूले दिइराख्नुपर्छ। त्यो अब सानोतिनो तालिम दिएर पनि होइन कि मेन हेर्नु पऱ्यो क्या, यो ठाउँमा अब के को असुविधा छ के छ भने त्यो कुरा हेर्नु पऱ्यो। तालिमहरू त आइरहेको हुन्छ, त्यस्तो ऊ छैन।
ए भनेपछि तालिम त आउँछ है, तपाईँहरू चाहिँ त्यसमा सन्तुष्ट हुनुहुन्छ?
तालिम सन्तुष्टै छौँ त्यसमा। अब धेरैजसो अब लेबरी गर्ने मान्छेहरू छन्, उहाँहरूलाई टाइम पनि पाउँदैनन् तालिम गर्ने। तालिम गर्ने जसलाई समय छ उहाँहरू चाहिँ जानुहुन्छ।
ए अब अन्त्यमा चाहिँ के हुनु पर्यो अब तपाईँहरूका लागि चाहिँ, यो टोलका लागि विकासका कामहरू के गर्नु पर्यो सरकारले, नगरपालिकाले?
अब त्यही हो, अब अरू धेरै ठुलो मान्छेहरूको आवश्यकता हामीलाई यही चाहियो भन्ने कुराहरू पनि हामी राख्दैनौँ। हाम्रो मेन समस्या भनेको हाम्रो बाटोको समस्या छ, एउटा तटबन्धको समस्या छ। तटबन्ध यसरी जग्गा जमिन बगेर गइराखेको छ, अनि आफ्नो जग्गामा हेर्नु न, अब सबैजनाको त्यतिसम्म हैसियत त हुँदैन नि त यसमा अब तटबन्ध गर्ने, ढुङ्गा राख्ने हरेक कुरा गर्न सक्दैनन्। त्यही भएर उहाँहरूले यसरी फोहोर राख्नुभएको छ, उहाँहरूको पनि बाध्यता हो नि त, त्यो पनि बुझ्नु पर्यो। अब यो फोहोरले गर्दा कतिजना बिरामी हुन्छन्, त्यो पनि बुझिदिनु पर्यो उहाँहरूले। अब मेन त बाटो र तटबन्धको लागि चाहिँ उहाँहरूले हेरिदिनु भयो भने हामीलाई धेरै राम्रो लाग्थ्यो भन्ने सोचेको छु।
हजुर हुन्छ, कुराकानी गरिदिनु भयो, धन्यवाद है।
हजुर हजुर, धन्यवाद।
नमस्कार,
हजुर सर नमस्ते, मेरो नाम चित्रा जोशी हो, राधाश्वामी टोलमा बस्छु म।
यो चाहिँ कति नम्बर वडा हो?
वार्ड नम्बर 8 हो सर। यो
अझ तपाईँहरूको टोलतिर चाहिँ समस्याहरू के छन् तपाईँका?
समस्या सर, समस्या त धेरै छैन, खासै हाम्रो रोड र यो तटबन्धको लागि छ। हाम्रो यहाँ बाटो चाहिँ यहाँ कसैले पनि हेर्दैन के। अब नेताहरू आउँछन्, बनाउँछु भन्छन्, अब कतिचोटि अब उसमा हालिसकेको छ हाल्न त, अब खै कहिले हुन्छ। यहाँ पानी परिरहेको छ, हिलो भइरहन्छ, एक्सिडेन्ट भयो, या कतिवटा स्कुटीहरू खसे, मोटरसाइकलहरू खसे, तर कसैले यहाँ चहलपहल गर्दैन।
हामीले यो हिलो देखिरहेछौँ, यो हिलो चाहिँ पानी त परेन आजभोलि, यो कहिलेदेखिको हो यो हिलो?
यो एक हप्ता भइसक्यो सर, योभन्दा एक हप्ताभन्दा अगाडिकै अस्तिको पानी परेको थियो नि, त्यही हिलो हो सर यो।
ए भनेपछि यो महिनौ दिनसम्म रहने रहेछ है?
यो रहन्छ सर।
बर्खाको महिनामा चाहिँ अझ बढी हिलो होला, के गर्नुहुन्छ उति बेला? यो बाटो चाहिँ हिँड्न कतिको गाह्रो हुन्छ?
अब हिँडिहाल्छन् सर, अब जसरी तसरी अब गुजारा त गर्नै पर्यो, यताउता दायाँ बायाँ गरेर पनि हिँडिहाल्छन्।
यो नालाको समस्या रहेछ। यो खोला कहाँबाट आउँछ? यो खोलाको नाम चाहिँ के हो?
यो खोला न यो हाम्रो सेतो पुल छ नि सर, त्यहीबाट आइरहन्छ। यो माथिसम्म तटबन्धन भइसकेको छ। हाम्रो यहाँदेखि लिएर 600 मिटर चाहिँ हाम्रो तटबन्धन हुने हो। राधा कतिवटा घरहरू उठिसके, अब राति राति गएर बर्खामा घरहरू फाल्नुपर्छ र समस्या त धेरै छ सर यहाँ।
यो खोलाले चाहिँ अरू के के नोक्सानी गरिरहेको छ तपाईँहरूको अहिलेसम्म?
अरू त केही गरेको छैन सर, अब साइड साइडको काटेको छ। अब पुल चाहिँ टेन्डर भइसकेको छ, पुल चाहिँ भइहाल्छ। पुलको त अब माथिको नगरपालिकाको होइन सर। हामीलाई मेन भनेको यो बाटो चाहियो सर, बाटो र तटबन्धन चाहियो मेन। यसमा केही नभए फिलहालको लागि गराइबिला हालिदिए पनि हामीलाई अलिकति राहत हुन्थ्यो क्या।
अब नगरपालिकाले चाहिँ के भन्छ यो खोलाको लागि, बाटोको लागि चाहिँ के पहल गरिरहेछ? तपाईँहरूले आवाज उठाउनुभयो कि नै?
खै योजनामा यो आवाज त उठायो सर, दुई तिनचोटि योजनामा हालिसक्यो भन्छन् सर। अब मेयर उपमेयर आएर हेरेर गइसकेका हुन्, सभासदहरू पनि आए सर। अब दुई तिनवटा झोलुङ्गे पुल पनि राखेको छ सर यसमा। अब खै कहिले हुने हो त्यो थाहा भएन सर।
यो स्थानीय सरकार आएपछि चाहिँ सुविधा के भयो त तपाईँहरूको लागि, यहाँका स्थानीयहरूको लागि?
हाम्रो लागि केही भएको छैन सर। यो राधास्वामी टोलमा चाहिँ सुविधा चाहिँ केही भएको छैन। अब खानेपानी आएको छ, खानेपानी पनि अब सञ्चालनमा आएको छैन, पाइप चाहिँ हालेको छ।
अब
अब त्यस्तो सुविधा चाहिँ हामीले केही पाएको छैन सर।
भनेपछि तपाईँहरू अहिले नल्काको पानी पिउनुहुन्छ है?
नल्काको, आफ्नै नल्काको पानी हो सर।
त्यसले स्वास्थ्यमा चाहिँ समस्या गर्छ जस्तो लाग्छ कि के भएको छ अहिलेसम्म तपाईँहरूको?
अब सबैले सर अब गहिरो नल चाहिँ हालेका छन्, अब अहिलेसम्म त केही भएको छैन। अब पानी चाहिँ परीक्षण गरे राम्रै छ भन्छन्।
अब चाहिँ तपाईँहरूको लागि सहजका लागि के गरिदिनु पर्यो नगरपालिकाले, वडा कार्यालयबाट के भइदिएपछि हुन्थ्यो?
हामीलाई सर यो फर्स्ट भनेको हाम्रो बाटो चाहियो, दोस्रो चाहिँ तटबन्धन चाहियो। यो दुईवटा भयो भने चाहिँ अलिकता हामीलाई हिँड्न बर्खामा, अब आजकल यस्तो हिलो छ सर, बर्खामा चाहिँ कस्तो होला। अब आउँछन् सर, हेरेर जान्छन्। अब योभन्दा यो बाटो ज्यादा चल्ने खास गरेर यो पुरानो बाटो हो।
यो बाटो चाहिँ कहाँ जान्छ यो बाटो भएर?
यो हाम्रो वार्ड नम्बर 9 पनि जान्छ, अब 8, 1 सबैसँग मिल्छ सर। यो
भनेपछि यही बाटो व्यवस्थित भएको छैन है?
भएको छैन सर। अब दुनियाँको लासहरू लग्ने यही बाटो हो सर। मलाम जाने, त्रिवेणी चोक त्रिवेणी घाट जाने बाटो यही हो।
हुन्छ, कुराकानी गर्नुभयो, धन्यवाद है।
ल सर, thank you.
हवस् त, कार्यक्रम टोलटोलमा आजलाई यति नै। यतिन्जेलसम्म टेलिभिजन हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद। त्यसैगरी क्यामेरामा सहयोग गर्नुभयो महेश सरलाई पनि धन्यवाद। भोलि नयाँ विषयवस्तुका साथ हामी उपस्थित हुने नै छौँ। मलाई पनि बिदा हुने अनुमति दिनुहोस्। तपाईँ पनि हेर्दै गर्नुहोला बाबा टेलिभिजन। नमस्कार।